हेलो, हाई, सेवा यहाँ हजुर सबैजनालाई। आज चाहिँ म के पकाउन गइरहेको छु भने म आज चाहिँ लोकल कुखुराको मासु पकाउन गइरहेको छु। Let the see. यहाँ चाहिँ टक्क लोकल कुखुराको मासु अलरेडी रेडी छ, कटिङ सटिङ भएर रेडी छ। यहाँ कटिङ सटिङ गरेर रेडी बनाएर राखेको छ। लेट म यसलाई पकाउने छु। अब प्याज र टमाटर काट्नु गइरहेको छु म। खासै कटिङ त राम्रो गर्दिनँ, अब प्याजलाई पनि के नर्मली कटिङ गर्दा त भइहाल्छ, केही छैन। यो काट्नु त पऱ्यो। कटिङ सटिङ भएर रेडी। कन्ती बसाउनु पऱ्यो, त्यस पछाडि ग्यास बाल्नु पऱ्यो। फेरि ग्यास बाल्नुलाई यहाँ लाइटर पनि कम त गतिलो छ र हाम्रो ग्यास बल्यो। अब एकछिन पछाडि तेल लगाउने हो, टक्क लगाएर। भात त्यहाँ पाक्दैछ। अब तेल लगाउँदैछु। धेरै पनि तेल के लगाउनु, धेरै चिल्लो नि खानु हुँदैन के, ग्यास्ट्रिक हुन्छ। उसै त भन्दा पनि धेरै झर्क्याएर त्यत्तिकै यति त हुन्छ, यति तेलले हुन्छ। तेल खारियो। यो मेथी सेथी, म चाहिँ मेथी लसुन जिरा भन्छु, यो लगाउने। टट्ट पर्किँदैछ यहाँनिर, टक्क लाएर एकछिन पर्किनु दिउँ। पर्किसक्यो होला, पर्केछ। यसमा थोरै बेसार एड गरिदिउँ। बेसार, त्यस पछाडि मासु लगाइदिनु पऱ्यो झ्याम्म। मासु नि लगाइसकेको छ। अब हल्का लगाएर चलाइदिनु पऱ्यो। प्याज लगाउनु गइरहेको छु। प्याजको स्टेप चलाउनु पर्छ, मान्ने हो। टक्क लगाएर यतिको भयो।
ओके, फाइनली यत्तिको भयो। भुटिरहेको छु मैले मजाले पर पर लगाएर। अलिकति तेल बढी भयो जस्तो लाग्यो, थोरै तेल बढी भयो जस्तो लागेको छ। पर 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 भुटिरहेको छु, यति त चाहिन्छ। मजाले मिठो बास्नाको साथ मैले लोकल कुखुराको मासुलाई मजाले भुटिरहेको छु पर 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 लगाएर। एकछिनपछि रेडी हुनेछ। यसलाई थोरै सुप लगाएर टक्क बनाएर लोकल कुखुराको मासुलाई। ओके, मैले चाहिँ यसलाई रस सस लगाएँ। अब यसलाई धनियाँ लगाउँदैछु। त्यही अहिलेको 30 रुपिसको धनियाँलाई सरर लगाएर एकछिन उमाल्नुपर्छ। सुपलाई थोरै तलमाथि बनाएर उमालेर लगाउनुपर्छ। अलिकति झोल धेरै भयो जस्तो लागिरहेको छ। ल, मेरो चाहिँ लोकल कुखुराको मासु रेडी भएको।